चाहिँ काम गराउने ग्यारेज यता छ है त। कतिको बिजी छ हेर्नुपर्ने हुन्छ है त। यो हाई स्पिड मोटरसाइकल यो त कैसे हो दोस्त? ठिक है? के छ सोल्टी?
हजुर,
सन्चै हुन्छ। कति बिजी छ है?
के लाइट बनाउने?
यो यसो यसो सर्भिसहरू पनि गर्नु थियो के?
खै त्यो त थाहा भएन, म त लाइट बनाउन हो।
के भयो हर?
मान्छे छैनन्, सामान बाइकहरू धेरै छन्।
हो र।
उनीहरूलाई भन्नु।
मेरो बाइकको चाहिँ स्पिड हो नि, यो 60-65 भन्दा बढी जाँदैन कि।
हजुर हजुर,
यो समस्या यो छ। यो हाम्रो नेपाली भाइ छन् कि त्यहाँ हो नि त, यो नेपाली भाइले पनि काम गर्नुहुन्छ क्यारे।
धेरै समस्या रहेछ तपाईँको त।
यो हाइवेमा त गाह्रो हुन्छ नि त।
कम्तीमा पनि तपाईँको 160 हाम्रो बाइकको सिसी हुन्छ, 150 होइन, 120 25 30 त जानु पऱ्यो।
20-25 नगए पनि मतलब 100 त जानु पर्यो कमसेकम।
100 त पहिला
हाम्रो मिनिमम 100 हुन्छ यहाँको होइन, मिनिमम भन्नाले हाइवेमा 100।
तपाईँ यो अल्छेल रोड छैन उताबाट, त्यो पनि 140को रोड छ यार। त्यो उता अब जाँदाखेरि 140 त मर्दैन, 140को रोडमा पुरा 140ले भाग्दैन भाइ, ट्रकले कुदाउँछ हौ बाइकलाई, ट्रकले।
कहाँ भाग्ने, भाग्दैन नि यहाँ।
ट्रक हाइवेमा भयङ्कर कुद्दो रहेछ। यो सानो रोडमा त्यो त अब स्पिड कुदाउने जस्तो हुँदैन नि त होइन, बिस्तारै हिँड्दो रहेछ, ट्रकले कुदाउने यार बाइकहरू भन्नु त।
हो हजुर। त्यही भएर यहाँ हाम्रो चिनेका केटाहरू थिए, कता हुनुहुन्छ भने कि?
तिनीहरू त मैले
कहाँ गए? कैसे? ये हम लोग को भाइ किधर है यार? ए भाइ के छ? के हो यहाँ बाइक बनाउन समय छ छैन?
यता समय
यसो यो हाम्रो 60 65 70 भन्दा बढी रेस उ गर्दाखेरि तपाईँको चाहिँ बाइक दुगुर्दैन के, छोड्छ।
हुन्छ हुन्छ।
के हुन्छ त्यसको, के समस्या हो
कार्बोरेटरको भ्याकुम सिस्टमहरूको प्रब्लम।
भ्याकुमको? ल यसो गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो है।
हँ?
कति बिजी हुनुहुन्छ?
अहिले 10 मिनट छ तपाईँको।
हजुर ल यसो हेरेर बताउनुहोस् है त। यहाँ अरू अरू दिन केटाहरू पनि हुनुहुन्थ्यो नि, कता जाना छ? अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो यहाँ काम गर्ने, कता हुनुहुन्छ?
कोही बाहिर गएको छ बाइक बनाउन, कोही यतै छ।
ए बिजी छ है?